अब दुईटा छोरा हुन्, बहिनी त हुनै पर्ने क्यार नि, अब सक्सेसै हुन्न, अनसक्सेस भइरहन्छ कि जहिले पनि, कोसिस नगरे चाहिँ होइन भएन त क्या।
अब बहिनी अब एउटा ल्याउनु पर्ला लाग्छ अब भाइ।
के त्यस्तो नभन्नु क्या नि
यति धेरै माया के छ विचार चाहिँ?
अब त्यस्तो अब ल्याउँछु म त बाँच्दै बाँच्दैन भनेपछि त ल्याउनै दिनु पर्यो, नत्र नि काम चलाउँछ किन ल्याउनु पर्यो भन्ने मेरो धारणा।
जीवनमा यत्तिकै बुढी चाहिँ चाहिन्छ, एउटा मात्र न अर्को नि एउटा यत्तिकै भए अझ राम्रो हुन्थ्यो। दुईवटा भएपछि
ढिसिम ढिसिम पर्छ पर्दैन?
पर्छ पर्छ, हामी ढोका लाएर गर्छ। अब भाइर अरूलाई देखाएर हुन्छ त हुन्न, यो ढोका लाएर लडेकोले बाहिर आएर किच्चा हाँसिदिनु सकिहाल्यो। ए हो, हामी त गर्छ होइन, नगर्ने हुन्छ र यत्रो 14-15 वर्षमा बुढाहरू झगडा पर्ने होला र पर्छ नि, अब पर्छ भने त हामी ढोका लाएर गर्छ।
कस्तो गजबको कुरा गर्नुभयो
ढोका लाएर त हो कि
दाइ। दिदी धेरै बोल्नुहुन्छ।
अलिक बढी नै बोल्छ, नचाहिने चाहिँ त्यस्तो चाहिँ बोल्दैन, जे होस् बोल्न चाहिँ बोल्छ।
तर नचाहिने चाहिँ बोल्दैन फेरि। अनि
फेरि त्यो डराएर चाहिँ त्यो सपोर्ट गर्नु खोजेको चाहिँ होइन, फेरि बोल्न चाहिँ बोल्छ, फेरि जे होस् बोल्न चाहिँ बोल्छ फेरि।
मलाई धन सम्पत्ति भन्दा पनि केटा देख्दा हट्टाकट्टा गुरुङ एकदम राम्रो, यति केटाले चाहिँ पाल्छ है मलाई भनेर मैले सोच्थेँ। अब अर्का छोरालाई त्यसो भनेर मात्र भएन के र, यहाँले पनि अब अलिअलि हेर्नुभयो, हेर बेलामा दुकुरा दुकुर भागिहाल्यौँ।
दर्शकबिन नमस्कार, म भुवन थापा अहिले प्युठान जिल्लामा आइपुगेको छु। विशेष गरी भिङ्री बजारबाट तपाईँ माझ प्रस्तुत भइरहेको छु। गुरुङ टिकटक होटेल यो भिङ्री बजारमा अवस्थित छ। यो होटेलका प्रोप्राइटर अर्थात् साउजी र साउनीहरू कतिको मिजासिलो हुनुहुन्छ भन्ने कुरा आज हामीले क्लियर रूपमा तपाईँ माझ देखाउँदैछौँ। विशेष गरी सामाजिक सञ्जालहरूमा सबैले चिन्नु भएको जोडी अनि सबैले मन पराउनु भएको जोडीलाई आज हामी तपाईँ माझ देखाउँदैछौँ।
अलि
प्युठानको स्वर्गद्वारीमा घुम्दै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ भने ठुला ठुला दुईवटा बिल्डिङमा टिकटक होटेल एन्ड लज, त्योमा पनि Gurung TikTok hotel and lodge छ। यहाँ आएर बस्नुहोस्, खानुहोस्, रमाउनुहोस्, उहाँहरूसँग टिकटक बनाउनुहोस् अनि यो ठाउँ घुमेर जानुहोस्। हाम्रो तपाईँलाई यहाँ निम्तो पनि छ भन्दै उहाँहरूसँग जोडिएर गरिएका कुराकानी अबको पालोमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। धेरै धेरै स्वागत छ एकमुष्ट दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ।
हस्, thank you, धन्यवाद।
मेरो नाम त सुरज गुरुङ भइहाल्यो के अरे।
हजुर,
अब
मेरो नाम कमला गुरुङै भयो।
आज गुरुङै भयो। अब पहिला केही हुनुहुन्थ्यो कि?
अब गुरुङ हो, लाइसेन्स बिल बुक सबै गुरुङबाट बनाएछन्, त्यही भएर गुरुङ हो म नि।
पहिले चाहिँ हजुर भण्डारी, म बाहुन हो, उहाँ चाहिँ गुरुङ हो भन्नुहुन्थ्यो।
भण्डारी गुरुङ भन्थ्यो, अब भन्दैन, गुरुङ भयो।
ए भनेको लाइसेन्स पनि प्राप्त भइसकेका छन्। कतिवटा हुन्?
अब लाइसेन्स यिनै चाहिँ भयो के र, बिल बुक दुईवटा छोरा तिनी हुन् लाइसेन्स बिल बुक यिनै घरका।
पहिलो लाइसेन्स त सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अलि
प्रायः जस्तो अब आरामै हुनु पर्यो, अब बिरामी भएर पनि कसले गरिदिन्छ र भनेर हामी बिरामी हुन्नौँ, गरिदिने मान्छे छैन,
कस्तो चलिरहेछ दाइ व्यवसाय?
व्यापार ठिक छ, जो सन्तोषजनक चाहिँ छ। अब त्यस्तो हो मेरा व्यापारै भएन, बर्बादै भयो, सटर लाएर हिँड्नु पऱ्यो भन्ने कन्डिसन चाहिँ छैन, ठिक छ।
एकदम
साथीहरूले रेस्पेक्ट गर्नु सम्झिनुहुन्छ, आउनुहुन्छ, राम्रो छ। जे होस्
बुढेसकालमा कतिको लप परिरहेछ दिदी?
हामी कहाँ बुढै भएनौँ, बल्ल 31-32 वर्ष पुगे मान्छे बुढो हुन्छ र।
बिहा गर्ने टाइम बल्ल हुन्ला होइन, बिहा गर्ने टाइम बल्ल।
बिहा गर्नु अहिले यसो कोही टिको लगाइदिनु हुन्थ्यो भने जस्तो भएको छ।
अब
कति वर्षको बिहे हो दाइ हजुरहरूको?
मेरो त त्यो भन्दा त फेरि हुन्छ, फेरि गाह्रो हुन्छ हो,
गाह्रो हुन्छ।
नाबालिका नाबालिका
फेरि के भन्छ के अरे नाबालिकातिर गइन्छ फेरि, त्यो नभन्नु होला, उमेर चाहिँ नभनिदियो होइन।
ए बा, त्यस्तो उमेरमा लाग्नुभयो?
होइन, यस्तो थियो फेरि अब मान्छेले कि पढेर जागिर खाएर आफ्नो खुट्टामा उभिएर राम्रो हुनु पर्यो होइन, कि चाहिँ बिहा गरेर छोराछोरी त पाउनु पर्यो। हामी पढाइतिर लागेनौँ, उता अर्को बाटो लाग्यौँ क्या, छोराछोरी पाउनु बाटो दुइटा हुन्छ के र, कि चाहिँ अब एकदम सक्षम हुन पर्यो होइन, पढाइ लेखाइ राम्रो जागिर खाने हुन सक्नु पर्यो, कि चाहिँ अब बिहा गरेर अब धन्दा पानी गर्नु पर्यो। हामी बिहा गऱ्यौँ, बेलैमा छोराछोरी पायौँ, हुर्कायौँ। अहिले चाहिँ धेरैजनाले भन्नुहुन्छ कठै बरु यति राम्रो जोडीको एउटा बच्चा भइदिएछ भन्नुहुन्छ। छन त छन्, अब छोराहरू ठुल्ठुला भइसके, अब तिनीहरूले अब तिनीहरू नजिक आन्नन्, फेरि बनाइरहनु भएन।
छन् अब फेरि साना भए होइन? के छ है विचार दाइ?
अब हामी
होइन अब विचार चाहिँ छैन होला, त्यो नगरौँ अब
होइन,
होइन,
त्यतातिर
हामी
दिदीको केही धारणा बुझ्नु पर्यो अलिअलि।
होइन, सब ठिक छ। अब दुईवटा भइसक्यो, आनन्द छ भयो, अब ईश्वरको वरदान होइन।
नगर्नु।
भाइ चाहियो भन्ने छैन कुरा, बहिनी।
बहिनी अब दुईवटा छोरा हुन्, बहिनी त हुनै पर्ने क्यार नि, अब सक्सेसै हुन्न,
अब बहिनी अब
अनसक्सेस भइरहन्छ कि जहिले पनि, कोसिस नगरे चाहिँ होइन भएन त क्या।
अब एउटा ल्याउनु पर्ला जस्तो छ अब बाहिर
के त्यस्तो नभन्नु क्या गुरुङ सर।
यति धेरै माया के छ विचार चाहिँ?
अब त्यस्तो अब ल्याउँछु म त बाँच्दै बाँच्दैन भनेपछि त ल्याउनै दिनु पर्यो, नत्र नि काम चलाउँछ किन ल्याउनु पर्यो भन्ने मेरो धारणा।
अडियो ख्याल गर्नु।
फेरि त्यस यहाँ ल्याउँछु भन्दा मैले ल्याउँछु त भन्ने मेरो नि हुन्छ नि। अब अहिले त नारी पुरुष बराबरी भन्छन्, यहाँलाई चाहिएपछि मैले नि ल्याउँछु त भनेपछि त्यो भएर बरु भयो यतिकै काम चलाऊँ भने।
भयो, नल्याम होला। अब जारी छ
दाइ, अब म दाइलाई चाहिँ एउटा कस्तो भने, दाइको त्यो इनोसेन्ट टाइपको स्वभाव चाहिँ मलाई कस्तो गजब लाग्छ क्या। हरेक मान्छेले आफ्नो अस्तित्व स्वीकार्न सक्नुपर्छ भन्ने त्यो किसिमको पोजिटिभ सन्देश दिने यो जोडी हो क्या मलाई लागेको कुरा है। किनभने हामी जुन रूपमा जिउन जानेका छौँ एक बारको जुनी, त्यो चाहिँ त्यसरी जिउनुपर्छ, तब मात्र परिवारमा मेलमिलाप हुन्छ, नत्र भने बेमेल आउने, फाटो आउने, झगडा हुने हुन्छ होला जस्तो लाग्यो मलाई। यो यत्तिकै धेरै मिलेर अगाडि बढ्नमा चाहिँ श्रीमान श्रीमती
एकदम दुईजनाको चाहिँ हुनुपर्छ, त्यो दुईजना राम्रो कोअर्डिनेसन होइन।
त्योमा बढी चाहिँ मेरो बुढी छ भन्नु न, भएको त त्यही
यस्तो हो, बढी होला अथवा म पनि बढी हुम्ला आफ्नो कुरो छ, तर एउटा कुरा सहज तरिकाले चल्न, सहज तरिकाले चाहिँ जिउनलाई एक आपसमा चाहिँ क्रोध चाहिँ हुनु भएन, मेलमिलाप चाहिँ हुनु पर्यो।
मेलमिलाप
अब कोही कोही बेलामा हल्का फुल्का त्यो हुने कुरा त्यो स्वाभाविक कुरा जसको पनि हुन्छ होला होइन। तर एउटा कुरा मान्छे स्वस्थ रहन र बिजी रहनको लागि चाहिँ बिजी भएपछि चाहिँ मान्छे चाहिँ झगडा गर्ने यताउता हुन्छ नि, टाइम हुन्न कि।
टाइमै हुन्न कि,
अब कतिखेर खाने कतिखेर सुत्ने, सुत्नेको टाइम हुँदैन, कतिखेर झगडा गरिदिने। अब त्यो भएर मान्छे चाहिँ बिजी चाहिँ हुनुपर्छ है। साथीहरूलाई मैले त्यो भन्न चाहन्छु, व्यस्त चाहिँ हुनु पऱ्यो।
व्यस्त हुनु पर्यो।
व्यस्त भएपछि मान्छे झगडा गर्ने या वा दुनियाँभर कुलतमा फस्ने त्यो टाइमै हुँदैन कि।
टाइम हुन्न
त्यो भनाले अलिकति बिजी हुने चाहिँ वातावरण चाहिँ आफूले आफूबाट पनि सिर्जना चाहिँ गर्नुपर्छ भन्न चाहन्छु म।
निकै गजबको कुरा गर्नुभयो दिदी। ढिसिम ढिसिम पर्छ पर्दैन?
पर्छ पर्छ, हामी ढोका लाएर गर्छ। अब भाइहरू अरूलाई देखाएर हुन्छ त हुन्न। यो बरु हेर्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, देखाउनुहोस्, शत्रुलाई जल्नुहोस्, तर लडाइँ झगडा चाहिँ कसैलाई नदेखाउनुहोस्। ढोका लाएर लडाइँ खेल्नुहोस्, बाहिर आएर किच्चा हाँसिदिनु, सकिहाल्यो।
कस्तो गजबको कुरा गर्नुभयो
ए हो, हामी त गर्छ, अनि नगर्ने हुन्छ र यत्रो 14-15 वर्षमा बुढाहरू झगडा पर्ने होला र पर्छ नि। अब पर्छ भने त हामी ढोका लाएर गर्छ।
ढोका लाएर त हो कुरा, अब के गर्नु त।
दाइ। बढी कुटाइ कसले खान्छ?
होइन हो कि नै भन्नु त?
खै अहिलेसम्म त्यस्तो कुटाइ खाने खुवाउने चाहिँ भएको छैन त्यस्तो। जे होस् अब कहिले कसो त हुन्छ होला अब त्यस्तो।
सत्य बोले पनि हेर्नु न, मैले होइन एकचोटि हाम्रो चाहिँ भएको थियो, त्यो हानेर होइन कि त्यो मलाई यस्तो गरेर यहाँ चोट लाग्थ्यो, अनि मैले सत्य भने पनि मान्छे बुझ्दैनन् के। के भयो कमला भन्दाखेरि बुढाबुढी झगडा गरी भन्नुपर्छ सिरियस हुँदा कहिलेकाहीँ, ए मजाक गर्छ भन्छन्। म सत्य बोले पनि विश्वासै गर्दैनन्। त्यही भएर म जहिले सत्य चाहिँ बोलिरहेको हुन्छु के।
भनेपछि धेरै बोल्नेलाई चाहिँ सत्य बोल्दा पनि विश्वास नगर्दा रहेछन्, योमा चाहिँ घाटा रहेछ होइन दिदी?
यो धेरै अनि हाँस्ने मान्छेलाई त हेर्नु जेमा पनि फस्ने के। यदि कसैको सामान हरायो भने पनि यहीले लगिदिएछि भन्ने, यहीले राखिदिएछि भन्छन्। अब हाँसिरहन्छु, लिए के लिए, लिए के लिए भन्छन्। अब म उनी छैन के दिनु, ए बा यहीले चाहिँ राखिदिएछि भन्ने। यो त धेरै फस्ने क्या हाँस्ने मान्छे त।
दाइ अब धेरै ठाउँमा जानुहुन्छ, दाइका अन्य व्यवसाय पनि छन् होइन, मेला महोत्सवहरूमा केही प्राविधिक कुराहरू जडान गर्नेदेखि लिएर धेरै कुराहरूमा उहाँ व्यवसाय कुशल व्यवसाय पनि हुनुहुन्छ। पहिले यतिकै व्यवसाय गर्नुहुन्थ्यो उहाँले?
गर्नुहुन्थ्यो खासमा मैले यहाँलाई मैले चाहिँ पटाम्ला, यहाँको त मन के थियो त, अब त्यो चाहिँ अब पछि बुझ्न पर्छ होइन।
हजुरले पट्या हो कि दाइले पट्या हो? यत्तिको मान्छे चाहिँ जिन्दगीमा चाहिन्छ भन्ने सोच्नुभयो?
चाहिन्छ मलाई धन सम्पत्ति भन्दा पनि केटा देख्दा हट्टाकट्टा गुरुङ एकदम राम्रो, यति केटाले चाहिँ पाल्छ है मलाई भनेर मैले सोच्थेँ। अब अर्का छोरालाई त्यसो भनेर मात्र भएन के र, यहाँले पनि अब अलिअलि हेर्नुभयो, हेर हेलामा दुकुरा दुकुर भागिहाल्यो।
दाइ दिदी धेरै बोल्नुहुन्छ।
अलिक बढी नै बोल्छ, नचाहिने चाहिँ त्यस्तो चाहिँ बोल्दैन, जे होस् बोल्न चाहिँ बोल्छ।
तर नचाहिने चाहिँ बोल्दैन कि अनि
फेरि त्यो डराएर चाहिँ त्यो सपोर्ट गर्नु खोजेको चाहिँ होइन, फेरि बोल्न चाहिँ बोल्छ, फेरि जस बोल्न चाहिँ बोल्छ, फेरि बोल्न चाहिँ अलिक बढी नै बोल्छ, तर जस ठिकै कुराहरू बोल्छ, जस त्यस्तो ज्यादै त्यस्तो बोल्दैन नराम्रो चाहिँ।
नराम्रो
अब तपाईँ काम विशेषले बाहिर हिँडिराख्नुहुन्छ, तर दिदी यहाँ चाहिँ यति दुईवटा होटल नै सम्हालेर बस्नु भएको छ कि, हुन त एउटै हो तर शाखा विस्तार गरेर तपाईँले ठुला ठुला दुईवटा भवन नै लिएर चाहिँ होटल सञ्चालन गरिरहनु भएको छ। यहाँ आउने कस्टमरहरू, यहाँ जति पनि तपाईँले रोजगार दिनुभएको छ उहाँहरू कामदारहरू हुनुहुन्छ, सबै मिलाएर चाहिँ उहाँले लगिहाल्नुहुन्छ है ढुक्क तपाईँ बाहिर जाँदै।
म बाहिर फिल्डमा भए पनि सबै उसले चाहिँ अब स्टाफहरूलाई कसरी राख्ने र गेस्टहरूलाई पनि कसरी, उस्तै पऱ्यो नि हाम्रो होटलमा आयो भने हामीले खाना लगाइदिनु पनि पर्दैन कि, गेस्टहरू त हाँस्दा हाँस्दै आफै निकाल्दै खाँदै गर्छन्, बफे सिस्टम जस्तो गराइदिन्छ।
निकालेर खाने
कोही बेला 40 50 80जना 90जना ग्रुपहरू पनि आउँछ, ट्याक्क राखिदिन्छ, आफै पुरा नाच्दै गिदाउँदै खाँदै जस रमाइलै हुन्छ। जस
जीवनमा यत्तिको बुढी चाहिँ चाहिन्छ होला होइन दाइ?
जीवनमा यत्तिकै बुढी चाहिँ चाहिन्छ।
एउटा मात्र न अर्को नि एउटा यत्तिकै भयो अझ राम्रो हुन्थ्यो। दुईवटा भएपछि सजिलो हुन्थ्यो कि दुईवटा होटल होटललाई म्यानेजमेन्ट गर्नलाई,
होटेल हो, होटेलको लागि स्विटका
फेरि यहाँले आफू लागि भने नै होटलको लागि भने हो, त्यही भएर म पनि सपोर्टरै हो, होटलको लागि चाहिँ चाहिन्छ
होटलको लागि हो।
होटेलको लागि, होटेलको लागि त काम गर्ने राम्रो
होइन।
छन् होला है।
ऊ चाहिँ अब आउनेलाई चाहिँ बुढी उसले चाहिँ दोकान सम्हाल्छ, हामी दुइटा घुम्नको लागि भने कि बिचरा उहाँले।
जब दिएर राखे भइयो नि। बुढी भन्नुभएको छ उहाँले, मनको भावना बुझ्नु नि दिदी। ए
हामी निस्किनै पान्नौँ कि बाहिर, त्यही भएर एउटा ल्याउनु आएपछि
एउटा यत्तिकै एउटा भयो भने उसलाई चाहिँ होटलमा चाहिँ कभर गर्ने, हामी बुढाबुढी कोही बेला फिल्ड घुम्न पर्छ नि त सर, र हामी पनि यसो कोही बेला मनाङ मुस्ताङतिर भयो होइन, कहिले कता कतातिर।
के अनि यहाँलाई कान्छी मलाई कान्छा भएपछि अझ राम्रो हुन्थ्यो।
दिदी
हजुर
बिहे सानै उमेरमा गर्नुभएको छ, तपाईँहरूले अब फेरि एकचोटि बिहे गर्नुहोस्।
मैले गर्ने हो कि अलिक पैसा कमाएपछि राम्रो भयो गर्ने अझै छन् साउ बगालको अलिअलि यिनी राम्रो एक दिन सफल भयो भने त एउटा राम्रो घर किन्ने हो, त्यो घर किनेर फेरि सबै भयो भने त दुला दुलो स्कुल ड्रेसमा भागे मान्छेलाई दुलै हुँदा त एकदम रहर छ। मङ्सिर लाग्छ, अरूको बिहे छ, हाम्रो केही पनि छैन।
स्कुल ड्रेसमा भाग्नुभयो।
भाग्दिनु।